And we are live.
Live.
नमस्ते, नमस्ते, नमस्ते सबैजनालाई।
नमस्कार।
आज हामी चाहिँ चारजना आउने जमर्को भएको रहेछ, त्यही भएर हिजो चाहिँ हाम्रो टेक्निकल प्रब्लम भएछ है। सो हिजो हामी आउन खोज्दा खोज्दै समथिङ रङ भएर चाहिँ आउन सकेनौँ। आज फेरि नयाँ टपिक लिएर आएका छौँ। हामी चारजना छौँ आज है। सो अब हाम्रो बारेमा कुरा गर्नुपर्दा चाहिँ हामी चाहिँ डिजिटल बिजनेस अन्टरप्रेनर, म नेपालबाट, ममिता बहिनी नेपालबाट, प्रभा थापा युएसएबाट र दिनेश दाई चाहिँ मालदिप्सबाट हुनुहुन्छ। हामी सबैजना विभिन्न ठाउँमा विश्वको विभिन्न कुनामा छौँ र पनि एक ठाउँमा चाहिँ जम्मा भएर यही बिजनेसको बारेमा केही सेयर गर्नुको लागि उपस्थित भएका छौँ। अब तपाईँहरू पनि हेर्दै हुनुहुन्छ होला होइन, बुझ्दै हुनुहुन्छ, हामीलाई फलो गरिराख्नु भएको छ, कस्तो खालको बिजनेस रहेछ, के रहेछ भन्ने कुरा जिज्ञासा लागिरहेको छ भने चाहिँ हाम्रो लाइभ चाहिँ एभ्री डे आउँछौँ हामी। दिनमा चाहिँ एउटा टपिकमा हामी कुरा गर्छौँ, बिजनेस रिलेटेड नै कुराहरू गर्छौँ। अब कति कुराहरू हामी आफ्नो पनि पर्सनल पनि सेयर गरिरहेका हुन्छौँ होइन। सो हेर्नुहोला, बुझ्नुहोला भन्न चाहन्छु। र अब सुरुमा चाहिँ हामी अब जहाँबाट हेर्दै हुनुहुन्छ अथवा हेर्नुहुनेछ त्यसको लागि thank you so much र त्यही समय अनुसारको चाहिँ अभिवादन दिन चाहन्छु। इन्ट्रोडक्सनमा जानुपर्दा चाहिँ मेरो नाम सरस्वती थापा, काठमाडौँ नेपालमा बस्छु र म person full time stay at home mom र अहिले चाहिँ प्राउड डिजिटल बिजनेस अन्टरप्रेनर भन्न चाहन्छु। प्रभा।
नमस्ते, नमस्ते, नमस्ते सबैजनालाई जहाँ जहाँबाट हेर्नु भएको छ त्यहीको समय सापेक्ष अनुसार अभिवादन र हाम्रो यो लाइभमा स्वागत गर्न चाहन्छु। म digital business entrepreneur Prabha Thapa, mom of two. अहिले चाहिँ म यति नै भन्न चाहन्छु, हाम्रो यो लाइभ अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट दिनु होला, कमी कमजोर भयो भने नि औँलाइदिनु होला र के रहेछ भनेर बुझ्ने कोसिस गर्नु पनि होला है त। अहिलेलाई यति नै।
सबैजना नमस्कार, म ममिता खवास, नेपालको धनकुटाबाट। आशा छ सबैजना हजुरहरू सन्चै हुनुहुन्छ होला। दुई दिन पछि आएको, धेरै दिन पछि आएको जस्तै महसुस भइरहेको छ होइन। त्यस्तै हो, हरेक कुरा मान्छेलाई पर्दा पनि आफ्नो काम भन्ने चाहिँ गर्नु छोड्नु हुँदैन भन्न चाहन्छु होइन। हामी सदा चाहिँ आज लाइभमा आइसकेको छौँ अनि हजुरहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ, जति पनि हेर्नुहुने अनि आफूले पनि केही गर्छु भनेर सोच्नुहुने जतिहरूले चाहिँ कमेन्ट मार्फत बुझ्न मन छ भने चाहिँ बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। दिनेश दाई।
नमस्ते, नमस्ते सबैजनालाई। म दिनेश कटवाल। अहिले चाहिँ म मालदिप्सबाट। म चाहिँ अहिले मेरो चाहिँ कस्तो भने यो के प्रोफेसनल चाहिँ मेरो एउटा सेक्युरिटी अफिसर हो। म एउटा होटल इन्डस्ट्रीमा चाहिँ यसरी काम गरिरहेको छु, विगत 16 वर्ष भइसक्यो। अनि आज चाहिँ हामी चाहिँ चारजना आउँछौँ, कहिले तिनजना, कहिले दुईजना, कहिले चारजना, यसरी हुन्छ आफ्नो आफ्नो टाइम अनुसारले चाहिँ है। हामीले लाइभ चाहिँ यति नै हो मेरो चाहिँ। धन्यवाद सबैजनालाई।
ओके, हाम्रो चाहिँ इन्ट्रोडक्सन सकिसकेको छ। अब हामी टपिकमा जान्छौँ। हामी धेरै बोलेर तपाईँहरूलाई बोर चाहिँ गर्दैनौँ होइन, तर सर्ट एन्ड स्विट जे काम हामीले गरिरहेका छौँ त्यही रिलेटेड कुराहरू सेयर गर्छौँ होइन। काम गर्ने तरिका अहिले बदलिँदैछ, सबैले फिल गरेकै कुरा हो यो होइन। हामीले अघिल्लो लाइभहरूमा पनि कुरा गरेका थियौँ। न्यु रोड असनमा भएका बिजनेस व्यापारीहरूले पनि होइन, उहाँहरूलाई चाहिँ के गर्नै पर्दैन थियो क्या। त्यो भनेको एउटा होल नेपालकै सुपर मार्केट हो त्यो चाहिँ होइन, असन बजार भनेको। अब त्यहाँ कति धेरै पसलहरू छ, बिजनेसहरू वर्षौँदेखि बाजे बराजुको पालादेखि गर्दै आउनुभएको बिजनेस छ, तर उहाँहरूलाई पनि अहिले अनलाइन गर्न पर्ने बाध्यता किन भयो त? फिजिकल बिजनेस पनि छ, स्टोर राख्नुभएको छ र अनलाइन पनि गर्दै हुनुहुन्छ, किन त भन्दाखेरि अहिले भनेको 21औँ शताब्दी हो। टेक्निकल कुराबाट, टेक्निकल वेबाट चाहिँ जाने डिजिटल जमाना भएको छ। हर कोहीले हर कोहीको हातमा स्मार्टफोन छ, हर कोहीको घरमा, हर कोहीको मोबाइलमा इन्टरनेटको सुविधा छ। स्मार्टफोन र इन्टरनेटको सुविधा भएपछि विश्व सबै हाम्रो एउटा सानो हातमा हुन्छ मोबाइलमा होइन। त्यो मोबाइलबाट हामी हरेक कुराको सुविधा पाउन सक्छौँ। सो मान्छेले जब सुविधा पाउँछ नि, दुःख पाउन चाहँदैन कि। अब हामी नै भनौँ, पहिला कति न्यु रोड गइन्थ्यो, असन गइन्थ्यो, बजार बजार घुमेर चाहिँ सपिङ गरिन्थ्यो होइन। तर अहिले हामीलाई जान मन लाग्दैन, किनभने अनलाइन छ्यास छ्यास्तै अनलाइन बिजनेसहरू छन्। अनि आफूलाई मन परेको, राम्रो लागेको कुराहरू हामी फोनकै भरमा चाहिँ घरमै आइपुग्छ। त्यो पनि हामी किन दुःख पाउने, किन धुलो धुवाँ गर्मीमा पसिना बगाउँदै हामी बजार जाने त भन्ने सोच अहिले आइसकेको छ। एडभान्स भइसक्यौँ हामी, होइन? अब पहिला घन्टौँ बसेर ब्याङ्कमा चेक साट्नको लागि, डिपोजिट गर्नको लागि हामी बस्नु पर्थ्यो। ब्याङ्क जानु पऱ्यो भनेपछि एउटा दिन मायामारै भयो, होइन? त्यस्तो गर्नु पर्थ्यो भने अहिले एउटा क्लिकको भरमा पैसा कसलाई पठाउने, ब्याङ्कमा डिपोजिट गर्ने, ब्याङ्कबाट निकाल्ने, हरेक काम हामी मोबाइलबाटै गर्छौँ। सो त्यही भएर हरेक कुरा चाहिँ चेन्ज भइरहेको छ। अब अहिले त यो ट्राभल गर्न जानु पऱ्यो भने टिकटहरूको, मुभी हेर्न जानु पऱ्यो भने टिकटहरू हाम्रो मोबाइलमै हुन्छ। त्यही मोबाइलमा हामी टिकट लिन्छौँ, त्यो मोबाइलै देखाएर हामी चाहिँ हलमा गएर हेर्न सक्छौँ। त्यही टिकटकै भरमा चाहिँ हामी ट्राभल गर्न सक्छौँ भने चाहिँ हामी क्यासको कारोबारै गर्दैनौँ, होइन? यति सुविधायुक्त भइसकेको छ जमाना। सबैले बुझ्नु भएको छ, डिजिटल जमाना हो, म अनलाइनको जमाना हो। त्यही भएर सबै मान्छेले चाहिँ त्यही अनुसारको चल्न बाध्यता भएको छ क्या। नजान्ने मान्छेले पनि सिकेर चाहिँ अगाडि बढिराख्नु भएको छ। त्यही भएर तपाईँ पनि रेडी हुनुपर्छ। म चाहिँ होइन विदेश जान्छु, पसिना बगाउँछु, आफ्नो परिवार आफ्नो बच्चाको भविष्य चाहिँ राम्रो गर्छु, उनीहरूको लागि म जे गर्न तयार छु, पसिना बगाउँछु। होइन, पहिला पहिला चाहिँ पहिला पहिलाको प्यारेन्ट्स त्यसरी दुःख गरेर आफ्नो बच्चालाई आफ्नो परिवारलाई हेर्नुभयो। तर अहिले भनेको हामी नेपालमै बसेर पनि ग्लोबल बिजनेस रन गर्न सक्छौँ। कतिजनाले यहीँ नेपालमा बसेर पनि विदेशी कम्पनीमा काम गरेर डलरमा इन्कम गर्नुभएको छ, हाम्रो उदाहरण छ। हामी पनि त्यो ग्लोबल बिजनेस गर्दैछौँ। म नेपालबाटै बसेर गरिरहेको छु भने ममिता बहिनी नेपालमै भए पनि उनी धनकुटामा छिन्, गाउँमा छिन्, होइन? अब दुईजना विदेशमा हुनुहुन्छ, तर हामी एउटै बिजनेस गर्दैछौँ। 52 वर्ष पुरानो कम्पनी हो, जापानिज बेस्ड कम्पनी। 190वटा कन्ट्रीका मान्छेहरूले यो बिजनेस गरिरहेका छन्, तर हाम्रो एउटा प्लेटफर्म भनेको एउटै हो। के गर्छौँ हामीले भन्दा यही अहिले नयाँ काम नयाँ तरिकाबाट डिजिटल वेबाट चाहिँ काम गरेर अगाडि बढिरहेका छौँ। म एउटा फुल टाइम मम हो, होइन? घरको सबै जिम्मेवारी पुरा गर्दै पनि मैले यो बिजनेस गरिरहेको छु। यो बिजनेस गर्नलाई एक्स्ट्रा छुट्टै काम दिनुपर्ने, काम गर्नुपर्ने, टाइम दिनुपर्ने भन्ने हुँदैन। हामीले चाहिँ जुन काम गरिरहेको त्यसैको त्यही टाइममा चाहिँ मोबाइलबाटै हामीले यो बिजनेस रन गर्न सक्छौँ। सो सिक्न रेडी हुनुहुन्छ, म चाहिँ नयाँ कुराहरूलाई चाहिँ अँगालेर एप्रिसिएट गरेर त्यो कुरा चाहिँ सिकेर अगाडि बढ्न चाहन्छु, म तयार छु भन्नुहुन्छ भने यो बिजनेस तपाईँको लागि हो। दिदी।
Thank you so much for the opportunity. We are 21st century's people भनेर हामी हरेक चिजमा, हरेक सेक्टरमा, हरेक कदम कदममा हामी भन्छौँ नि, म त 21st सेन्चुरीको मान्छे पो त, म चाहिँ त्यस्तो फरिया चोल्लाएर बस्ने हो, म त 21st सेन्चुरीको मान्छे पो त, हामी चाहिँ जोइन्ट फ्यामिलीमा बस्ने हो, हामी चाहिँ न्युक्लियर फ्यामिलीमा बस्ने, यस्तो चढेर हिँड्ने, उस्तो चढेर हिँड्ने, उस्तो खाने, यस्तो गर्ने, यसरी बस्ने, उसरी बस्ने, हामी 21st century भनेर हामी त्यसरी हाम्रो लाइफस्टाइललाई परिमार्जन गरेका छौँ, अपग्रेड गरेका छौँ। लवाइ खवाइ बोल्ने ढाँचादेखि लिएर स्कुल कलेज जानेदेखि लिएर साथी सङ्गीदेखि लिएर लाइफ पार्टनर चुन्नेदेखि लिएर हरेकचोटि हामी चाहिँ 21st century हो नि त, हामी त्यो जेनेरेसन हो नि त। त्यो जेनेरेसनमा हामीले चाहिँ हामी अपग्रेड भएर मोडर्न भएर बस्छौँ भनेर हामी रातो दिन हाम्रो बाउ आमा दाइ दिदी हजुरबा हजुरआमालाई हामीलाई फोकिरहेका हुन्छौँ, होइन? के हामीले 21st century अनुसार इन्कम जेनेरेट गर्ने फ्लोमा गइरहेका छौँ त? हामी के 21st century अनुसार 21st सेन्चुरीले मागेको अनुसारको त्यो डिमान्ड अनुसारको हाम्रो इन्कम जेनेरेसनदेखि पर्सनल ग्रोथदेखि माइन्डसेटदेखि तयार भएका छौँ त? पटक्कै छैनौँ। हामीलाई चाहिँ बाउबाजेले जसरी बिजनेस गर्नुभएको थियो, बाउबाजेले जसरी जागिर खानुभएको थियो, त्यही जागिरमै हामीलाई चाहिँ तन मन ध्यान चाहिँ त्यतैतिर जान्छ। हामी चाहिँ त्यही गर्नु, बुवाले यसो गर्नुभएको थियो, बुवाले त्यसो भन्नुभएको थियो, दाइले त्यसो भनेको थियो, म पनि त्यही गर्छु। अब त्यो 21st century भनेर फलाक्नुको औचित्य के त? अहिले 21st सेन्चुरीमा यसरी आएको छ, हामीभन्दा इन्च समयको त्यो सेकेन्डको सेकेन्ड पनि हामीले यो मोबाइल, यो मोडर्न टेक्नोलोजीलाई हामीबाट अलग गरेका छैनौँ। अहिले सतीले भने हाम्रो मुठीमा छ संसार, अनि संसार हामी यहाँ मुठीबाटै चलाउन सक्ने क्षमता हामीमा छ। त्यो क्षमतालाई हामीले कति युटिलाइज गऱ्यौँ त? हामीले त्यसलाई समय बर्बाद गरिरहेछौँ कि समयलाई युटिलाइज गरिरहेछौँ कि यो डिभाइसेसहरूलाई चलाइरहेछौँ अथवा यो डिभाइसेसले हामीलाई चलाइरहेको छ?
हामी कठपुतली भइरहेका छौँ यो मोडर्न टेक्नोलोजीको, अथवा हामीले चाहिँ यो डिभाइसलाई युज गरेर हामीले नयाँ प्लेटफर्ममा हामीले हाम्रो भूत, भविष्य र वर्तमान हामी के के हुन्छ त्यसलाई चाहिँ हामीले यसैलाई हाम्रो वर्तमान, भूत र भविष्य तिनैलाई रङ्गाउने कुराहरू गरिरहेका छौँ, काम गरिरहेका छौँ कि छैनौँ त है? हामीले अहिले चाहिँ कति 24 घन्टा हुन्छ, 7-8 घन्टा सुतेला, 7-8 घन्टा सुत्नेमा नि निदाउनुभन्दा अगाडि नै मोबाइलै हुन्छ, कहाँ कहाँ के के भयो भने स्क्रोल गर्दै कहिलेकाहीँ त हातैमा मोबाइल लिई पनि सुतिन्छ होला। अनि उठ्ने बित्तिकै आँखा खुल्यो, केही छैन, अन्त कति बज्यो, एटलिस्ट कति बज्यो भनेर मैले अस्ति पनि सेयर गरेको थिएँ, कति बज्यो भनेर हेर्न नि मोबाइलै चाहिन्छ हामीलाई, भित्ते घडी पनि चाहिँदैन अहिले, हातमा घडी पनि चाहिँदैन है। यति अट्याच भएर बसिरहेका छौँ र यसैबाट रन गर्ने हाम्रो अमेजिङ डिजिटल प्लेटफर्म छ, जहाँ चाहिँ मान्छेले, लाखौँ मान्छेले चाहिँ यसमा आएर लाइफ चेन्ज गरिरहनु भएको छ। यहाँ चाहिँ यही त्यो हामीले स्क्रोल गर्ने समयलाई चाहिँ भ्यालुएबल बनाएर एउटा इन्कम जेनेरेट गर्ने स्ट्रिम, एउटा यस्तो मोनुमेन्ट तयार गरिरहनु भएको छ। किनभने उहाँले चाहिँ आफ्नो दिमाग, आफ्नो यो भ्यालुएबल टाइमलाई चाहिँ युटिलाइज गर्न खोज्नुभयो, जान्न चाहनुभयो, सिक्न चाहनुभयो र मलाई चाहिँ होइन, मेरो यो लाइफले चाहिँ मलाई लङ लास्टिङसम्म सन्तुष्ट चाहेको ड्रिम लाइफ बताउन दिँदैन, मैले चाहिँ केही गर्नुपर्छ भनेर लागिरहनु भएको भएर उहाँहरू, हामी पनि त्यही मध्येको हौँ। अनि हामी यसरी आउनुको मतलब भनेको यस्तो यस्तो बिजनेस नि छ है, विश्वमा यति धेरै कुराहरू छ, हामीलाई कति कुराहरू थाहा नै छैन। त्यसले लाइफ चेन्जिङ हुन्थ्यो होला, हाम्रो हेल्थ वाइज, हाम्रो सोचाइ वाइज, हाम्रो एजुकेसन वाइज, हाम्रो इन्कम वाइज कति धेरै लाइफ चेन्जिङ हुन्थ्यो होला। तर हामी त्यहाँ थाहा नै छैन, गएकै छैन र बुझेकै छैन भने कसरी हुन्छ, होइन? त्यही थाहा नभएका कुराहरू चाहिँ यहाँहरू समक्ष हामी जानकारी दिन भनेर दिनौँ आइरहेका छौँ विभिन्न टपिक लिएर। यहाँ चाहिँ यो बिजनेस के हो, कसरी गर्ने, कस्तो मान्छेले गर्ने, कस्तो कस्तो अवस्थामा गर्ने, कहाँ कहाँबाट गर्न सकिन्छ भन्ने कुराहरू दिनौँ दिइरहेका छौँ। यदि तपाईँलाई चाहिँ यो बाटो चाहिँ सरल छ, स्मुथ छ र यसले चाहिँ तपाईँको डेस्टिनेसनमा सुरक्षित पुर्याउँछ भन्ने थाहा हुँदा हुँदै पनि त्यो बाटो नरोजेर यो भिर, पहिरो, कान्लो सबै अनि बाटो नै हिँड्नुहुन्छ भने त्यो त कसैले नि रोकेर रोक्न सकिँदैन है। तर हामीले देखाएको चाहिँ है, यता चाहिँ नयाँ बाटो बनेको छ, यताबाट हिँड्नुहोस् र तपाईँको डेस्टिनेसन चाहिँ राम्रोसँग, सरल, राम्रोसँग पुगिन्छ र भविष्य सुरक्षित हुन्छ भनेर देखाउने चाहिँ हाम्रो कर्तव्य। हामी चाहिँ सडकमा उभिएको ट्राफिक जस्तै क्या, बाटो देखाउने है। तपाईँले अब ट्राफिक रुल अहिलेको जमानामा यो डिभाइसेसहरू युज गरेर यो सोसल मिडिया प्लेटफर्ममा हामी सबैजना आफ्नो गाडी लिएर चलाइरहेछ। हाम्रो माइन्डसेट, कोहीले गाली गलौज गर्नुहुन्छ, कोहीले राजनीति फलाक्नुहुन्छ, कोहीले आफ्नो ट्यालेन्टहरू देखाउनुहुन्छ, कोहीले आफ्नो सेल गर्नुहुन्छ, हो त्यो गरिरहनु भएको छ, त्यो आफ्नो इच्छा हो। तर त्यसैमा त्यही गर्ने ठाउँमा यतापट्टि साइडमा चाहिँ एउटा स्मुथ बाटो बनेको छ, मोडर्न बाटो, मोडर्न टेक्नोलोजी युज गरेर मोडर्न माइन्डसेट, पोजिटिभ माइन्डसेट बनाएर तपाईँलाई चाहिँ यस्तो डेस्टिनेसनमा पुऱ्याउँछ जुन चाहिँ हाम्रो सपना र कल्पनाभन्दा माथि पुऱ्याउन सक्छ, यदि तपाईँकोमा पोजिटिभ माइन्डसेट छ भने। अब यो काम गराइलाई चाहिँ आफूले पुरानो लाई पनि राख्नुपर्छ, हामीले जरा पनि टेक्नुपर्छ, त्यहाँबाट पनि आइडिया लिनुपर्छ। तर मोडर्न कुराहरू, किनभने हामी यो मोडर्न टेक्नोलोजी, मोडर्न प्लेटफर्महरूलाई अभोइड गरेर चाहिँ हामी कहाँ पनि पुग्न सक्दैनौँ, झुन्डिने मात्रै हो है। त्यसैले गर्दा हामीले चाहिँ काम गराइ हामीले चाहिँ कस्तो गरिरहेछ त, सबैको दिमागमा त्यो क्लिक हुँदैन के मैले गरिरहेको कामले दाल भात तरकारी पुगिरहेछ, घाँस बास कपास टरिरहेछ, मलाई पुगिरहेछ त, मलाई किन अरू हेर्नु पर्यो भन्नुहुन्छ। अनि त्यस्तै त्यस्तैमा दिन बित्छ। जसरी बुवा आमाहरूले सङ्घर्ष गरेर बसिरहनु भएको छ, आफ्नो लाइफ पनि त्योभन्दा बेटर हुँदैन। हाम्रो औचित्य, हामीले गर्ने क्षमता त्यही मात्रै हो त, दाल भात तरकारी टार्ने मात्रै। भोलि चाहिँ के गर्ने त? आफ्नो छोराछोरीलाई नि आफ्नै लाइफ बिताउन दिने हो त? त्योभन्दा माथि सोच्न सक्नुहुन्छ, माथि पुर्याउन चाहनुहुन्छ भने दिमागमा एउटा क्लिक चाहिँ एकचोटि थिच्नै पर्छ र सोच्नै पर्छ है त। Thank you.
पक्कै पनि करिब करिब दिदीहरूबाट कुरा आइसक्यो सक्यो होइन। अनि हजुरहरूले बुझ्नु पनि भयो होला, आज चाहिँ काम गर्ने तरिका चेन्ज भइरहेको छ अहिले चाहिँ होइन। पक्कै पनि अब पहिले हाम्रो बाजे बोजूको पालामा उहाँहरूले गर्नुभएको काम र अहिले हामीले गर्दै गरेको काममा कति धेरै चेन्ज छ। अनि अलिक राम्रो राम्रो ठुलो ठुलो कन्ट्रीमा त सबै मान्छेले होइन रोबोटले गर्ने भन्ने कुरा सुनिराखेको पनि छौँ, सोसियल मिडियाबाट हेरि पनि राखेको छौँ, देखि पनि राखेको छौँ होइन। अहिलेको जमाना भनेको साँच्चै पनि डिजिटलकै जमाना हो। अब हामीले अस्तिसम्म हामी सानो हुँदाखेरि पसल पसलमा गएर आफूलाई मन परेको कुराहरू किन्ने गर्थ्यौँ होइन, गर्थ्यौँ भने अहिले हामीलाई त्यो मन परेको कुरा त्यहाँ पसलै पुग्नै पर्दैन, सबै सोसियल मिडियाबाट हेर्ने हो, टिकटकबाट हेर्ने हो, फेसबुकबाट हेर्ने हो। दराज अहिले त दराज भन्दा पनि अनलाइन बिजनेस भन्ने बित्तिकै टिकटकमा उहाँहरूको पेज हुन्छ, त्यही पेजमा जाने हो, त्यहीँ गएर अर्डर गर्ने। दराज जस्तो कुराहरू पनि अहिले हराउन थालिसक्यो, किनभने सबै पर्सनल पर्सनल बनाएर आफैले मोबाइलबाट नै आफ्नै घरमा बसेर मजाले गरिराखेको देखिन्छ बिजनेस होइन। हामी पनि त्यसरी नै गरिराखेको छौँ होइन। समयअनुसार बदलिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो, किनभने काम गर्ने तरिका पनि बदलिनुपर्छ। हिजोको दिनमा बलको काम हुन्थ्यो होला, सबै बलले गर्ने कामहरू हुन्थ्यो होइन। अहिले हामी त्यही अनुसारको काम गर्न सक्दैनौँ, किनभने हामी मान्छेहरू आफ्नो बल भइन्जेलसम्म त्यसरी काम गर्ने अनि भोलिको दिनमा नसक्दा चाहिँ के गर्ने होइन। अहिलेको समय भनेको डिजिटलको जमाना हो होइन। यो जमाना अनुसार हामीले पक्कै पनि पछ्याउनु पर्छ। अनि काम गर्ने तरिकाहरू पनि धेरै चेन्ज भइसकेको छ। अब मेरो गाउँै भए पनि अहिले यहाँनिर पनि हाम्रो अनलाइनबाट चल्छ, यहीँ कुरियरको यहीँ पनि व्यवस्था भइसक्यो भने चाहिँ गाउँ गाउँमा कुरियरको जमाना आइसक्यो भने हामी त्यो जमाना अनुसार चल्ने कि नचल्ने भन्ने कुरामा पनि भर पर्छ होइन। तपाईँहरूले चाहिँ कसरी सोच्नु भएको छ? हिजो अस्ति हेरिरहेको थिएँ, एलन मस्कले चाहिँ अब चन्द्रमामा कारखाना खोल्दै हुनुहुन्छ अरे होइन। त्यो चाहिँ सबै रोबोटले गर्ने अरे त्यो काम चाहिँ भनेर मैले न्युज पढिरहेको थिएँ होइन। अब जमाना त्यस्तो आइसक्यो, त्यो जमानालाई हामीले पछ्यायौँ भने भोलिको दिनमा हामी जबलेस होइन, जतिले जब गर्नुभएको छ जबलेस हुनुहुन्छ, आफूले के के काम गर्नुभएको छ सबै कुरा अब डिजिटलबाटै गरिने हुनाले त्यो केही आइडिया नभएपछि त हामीलाई गाह्रो हुन्छ नि त। त्यही काम गर्ने चाहिँ तरिकाहरू अहिले हामी सिक्दै जाने, त्यो समयअनुसार आफू पनि पर्फेक्ट हुँदै गइन्छ अनि त्यही समयलाई पछ्याउँदै चाहिँ आफ्नो चाहिँ लाइफ बनाउन सकिन्छ भन्न चाहन्छु होइन। यो हामीले गरिरहेको एट्र्याक्सन मार्केटिङ पनि त्यही हो, अहिलेको जमाना अनुसार नै हो, किनभने हामीले सोसियल मिडियाको 7वटा प्लेटफर्ममा आएर हजुरहरूले आफ्नो बिजनेस होइन हामीले गर्छौँ अनि हजुरहरूले पनि गर्ने हुँदाखेरि चाहिँ त्यसरी गरिन्छ भन्न चाहन्छु होइन। त्यही अनुभवहरू हामीले चाहिँ डेली बेसिसमा सेयर गरिरहेको छौँ। अघि नै भन्नुभयो दिनेश दाइले, कहिलेकाहीँ हाम्रो समय अपायक हुनसक्छ, तर हामी डेली बेसिसमा आएर गरिरहेको छौँ। नेपालमा होस् अथवा विदेशमा होस्, जहाँ बसेर पनि मजाले गरिने यो ग्लोबल एट्र्याक्सन मार्केटिङ मजाले गर्न सकिन्छ, आफ्नै घरमा बसेर गर्न सकिन्छ। हामीले चाहिँ अहिले काम गर्ने तरिका हामीले पनि बदल्दैछौँ होइन। त्यही अनुसार समय अनुसार चाहिँ हामीले पछ्याएर आफ्नो करियरको लागि सोचेर चाहिँ हामीले बिजनेस गरिरहेको छौँ होइन। तपाईँहरूले यसमा के गर्ने भन्ने कुराहरू सोच्नुहुन्छ होला कतिजनाले होइन। सबै दिदीले अघि पनि भनिहाल्नुभयो, सिस्टम हुन्छ, ट्रेनिङ बेस हुन्छ, आफूले त्यही सिस्टम अनुसार गएर गर्ने हो होइन। यहाँनिर हामीले कुनै पनि प्रोडक्टहरूको बारेमा तपाईँले विज्ञापन गर्नु पर्दैन अनि आइज यो किन भनेर भन्नु पर्दैन होइन। कति धेरैजना ट्रेडिसनल बिजनेसलाई पनि उहाँहरूले डिजिटल मार्फत गर्न थालिसक्नुभयो। यही समयअनुसार उहाँहरू पनि कामलाई बदल्नु हुँदैछ, त्यही काम तर डिजिटल मार्फत उहाँहरूले चाहिँ बदलिरहनु भएको छ होइन। हामीले पनि यो बिजनेसलाई चाहिँ सोसियल मिडियाबाटै गर्ने भएको हुनाले चाहिँ हामीले कुनै प्रोडक्ट चाहिँ बेच्नु पर्दैन, तर हामीले पनि यही अहिलेको जमाना अनुसार नै हाम्रो काम गर्ने तरिकालाई चाहिँ बदलिराखेको छौँ होइन। तपाईँहरूले पनि केही गर्ने सोच बनाउनु भएको छ, केही गर्नुभएको छैन तर प्लान बनाउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूको लागि पनि यो प्लेटफर्म चाहिँ बेस्ट छ भन्न चाहन्छु। नेपाल भनेको सातौँ स्थानमा छ यो बिजनेस गरिराख्नु भएको नेपालीहरू होइन, टन्नजना हुनुहुन्छ भन्ने बुझिन्छ यो देख्दा चाहिँ, किनभने विश्वभरि सबै सबै देशहरूमा गरिराखेको हुँदाखेरि अरू सबै कुराहरूमा कुन पहिलो कुन दोस्रो भन्ने कुरा हर कुरामा आउँछ होइन। तर नेपाल पनि सातौँ स्थानमा छ, त्यति धेरैजनाले गरिराख्नु भएको छ यो बिजनेस चाहिँ भन्न चाहन्छु। यहाँ चाहिँ हामीले रियली स्टोरी हजुरहरूलाई सेयर गर्छौँ अनि त्यही रियली स्टोरी यदि हजुरलाई विश्वास लाग्यो भने चाहिँ हजुरहरूले पनि यो बिजनेस मा बुझेर अनि गर्न सक्नुहुन्छ, आफ्नो लाइफ करियर चाहिँ बनाउन सकिन्छ यो बिजनेसबाट भन्न चाहन्छु होइन। अब मैले गरेको लगभग 9 महिना भयो। 9 महिनामा हिजोको ममिता र म आजको ममितामा म आफै चेन्ज पाउँछु होइन। सुरुमा आफूले आफूलाई चेन्ज गर्ने हो, त्यसपछि मात्र अरू कुराहरू तपाईँले जे चेन्ज गर्न खोज्नुभएको त्यो चेन्ज पक्कै पनि हुन्छ होइन। त्यो आफूलाई पहिले परिवर्तन नगरेसम्म केही पनि हुँदैन होइन। त्यही परिवर्तन गर्नका लागि नै मैले चाहिँ यो बिजनेस गरिराखेको छु होइन। हाम्रो जति हिजोको दिनमा मैले गरेको जब गरेँ होइन, अनि अहिले पनि ट्रेडिसनल बिजनेस पनि गरिरहेको छु, सँगसँगै डिजिटल बिजनेस दुइटै लगिरहेको छु होइन। त्यसमा र यसमा कति धेरै धेरै भिन्नता छ, किनभने समय भनेको त्यही हो, अहिले भनेको डिजिटलकै जमाना हो, प्रत्येकको हातमा मोबाइल छ होइन, एन्ड्रोइड मोबाइल हुन्छ, इन्टरनेट घर घरमा इन्टरनेट हुन्छ, अनि त्यसलाई चाहिँ हजुरले कसरी युटिलाइज गरिराख्नु भएको छ त्यसमा भर पर्छ होइन। मैले चाहिँ मेरो करियर बनाउनु पर्छ भन्ने सोचेर आफैसँग मोबाइल हुँदाखेरि इन्टरनेट हुँदाखेरि किन नगर्ने, सबैले गरिराख्नु भएको छ, हामीले चाहिँ किन गर्न नसक्ने, पक्कै पनि सकिन्छ भनेर नै यो बिजनेस गरिरहेको छु मैले होइन। मेरै एन्ड्रोइड मोबाइलबाट अहिले पनि म आफ्नै एन्ड्रोइड मोबाइलबाट नै लाइभमा आइरहेको छु भनेपछि यो बिजनेस त्यति सानो मोबाइलबाट सबैको हात हातमा हुँदाखेरि त्यसको युटिलाइज गर्न जानु भने चाहिँ यस्तो प्लेटफर्म पनि छ है भनेर हजुरहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु होइन। यो बिजनेस गर्नका लागि तपाईँहरूलाई यति एक्सपिरियन्स चाहिन्छ, अनुभव चाहिन्छ भन्ने नै छैन होइन। तपाईँको माइन्डसेट लिएर आउनुभयो भने यो बिजनेस मजाले गर्न सकिन्छ भन्न चाहन्छु। मैले त आफ्नो मोबाइलबाट होइन यो बिजनेस मजाले रन गरिरहेको छु, त्यो पनि आफ्नै घरमा बसेर आमा बुवाहरूसँगै रमाइलो गर्दै अनि आफ्नो ट्रेडिसनल बिजनेसलाई पनि सँगसँगै लगेर यसलाई चाहिँ पार्ट टाइमको रूपमा गरिरहेको छु भने हजुरहरूले पनि गर्न नसक्ने भन्ने पक्कै छैन। हजुरहरूको मोबाइल छ भने हजुरहरूले पनि मजाले युटिलाइज गरेर आफ्नो लाइफ बनाउन सक्नुहुन्छ भन्न चाहन्छु दिनेश दाई।
Thank you so much बहिनी। अब हजुरले पनि आफ्नो सेयर गर्नुभयो सबैजनाले होइन, तिनैजनाले। अब पालो चाहिँ मेरो हो। यस्तो हो, अहिले अब जमाना अनुसार हामीले अब चलिन भने जानिन भने हामीलाई नै गाह्रो हुन्छ होइन। अगाडि यो चाहिँ दौडिनलाई चाहिँ जस्तो सपना र समयले चाहिँ हामीलाई पर्खिँदैन, हामीले चाहिँ उहाँहरूलाई चाहिँ यसरी पछ्याउनुपर्छ भनेपछि अहिले टेक्नोलोजीको जमाना, जो कोहीसँग पनि अहिले स्मार्टफोन हुन्छ होइन। अहिले के छ भने मेरो एउटा एक्सपिरियन्समा चाहिँ अब यो टेक्नोलोजी कुरा गर्दाखेरि चाहिँ अहिले यो डिजिटल जमाना होइन, हाम्रो पनि जस्तो म एउटा सेक्युरिटी अफिसर भनेपछि म आइल्यान्डमा एउटा रिजोर्टमा काम गरिरहेको छु भनेपछि एउटा फायर अलार्म सिस्टम अहिले जुन चाहिँ अब चल्दैछ नि, यो भनेको जस्तो फायर लाग्यो के भयो भने त्यो अलार्म आउँछ होइन, रातो बत्ती बल्ने है। अनि कुन चाहिँ हो यो अब लोकेसन भन्दाखेरि अब अहिलेसम्म चाहिँ हामी अफिसमा गएर पनि हामीले कल आउँछ, जान्छु, हेर्छु कहाँ के भएछ होइन, बा आग लागेछ छैन भन्दा पनि तर त्यहाँ जानैपर्छ, हामीले लोकेसन हेर्नु पर्ने सबै कुरा होइन। त्यो साइलेन्ट गर्नु लागि त्यो एउटा रिसेट गर्नु लागि अब अहिले चाहिँ अब कतिपयतिर चाहिँ अहिले यस्तो यो के अरे स्मार्टफोनमा चाहिँ आइसक्यो होला अहिले जहाँसम्म लाग्छ। अब हाम्रो पनि आउँदैछ यही स्मार्टफोनमा। त्यो स्मार्टफोनबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीलाई अब यहाँ आउँछ अलार्मको, अब हामी काम गर्दै पनि छौँ, हाम्रो यो पकेटमा हुन्छ हाम्रो एउटा मिनी स्मार्टफोन होइन, यस्तो हुन्छ स्मार्टफोन चाहिँ। अनि यहीँबाट चाहिँ हामीलाई थाहा पाउँछ कि अब कहाँ अलार्म लागेछ होइन। अनि त्यहाँ टक्कै त्यहाँ गएर चाहिँ हामीसँग पासवर्ड हुन्छ, त्यो पासवर्ड अनुसारले चाहिँ हामीले पहिले रिसेट गर्ने होइन, किनभने हामीले लोकेसनमा थाहा पाउनु पऱ्यो कि के भएछ कसो भएछ होइन, त्यहाँ गएर चेक गर्नुपर्छ। तर त्यो गर्नु भन्दा अगाडि चाहिँ जबसम्म हामीले यो मोबाइल स्मार्टफोनमा त्यतिखेर आउँदाखेरि चाहिँ हामीले अब के गर्नुपर्छ भन्दाखेरि त्यो पासवर्ड दिएर चाहिँ चारवटा कोड हुन्छ, त्यो चारवटा नम्बर दिएर चाहिँ हामीले साइलेन्ट गर्नु पऱ्यो पहिला होइन। टक्कै हल्ला सल्ला काहीँ नोइजी हल्लाहरू कहीँ आउँदैन, चाहे गेस्ट एरियामा हो चाहे स्टाफ एरियामा है। त्यसपछि गएर हामीले अनि एकदम सडनली त्यतिखेर इमिडिएटली हामी गएर चेक गर्नुपर्छ त्यो लोकेसनमा के छ कसो छ, अनि त्यो अनुसार पास गर्ने हाम्रो होइन टिमलाई। त्यसपछि अनि टक्कै केही छैन क्लियर छ भने त्यहाँ रिसेट गरेर चाहिँ अनि त्यो भएपछि अनि त्यो भने नर्मल हुन्छ। हो, यसरी अब हेर्नुहोस् त, अहिले यो जमाना भने के हो, अहिले कहाँ पुग्यो अहिले हामीले त्यो पहिलाको जमाना अहिलेको जमाना धेरै फरक हुन्छ। त्यही भएर चाहिँ हामीले यस्तो कुराहरू छ होइन। जस्तो अघि अब भन्नुभयो अब के अरे ममता बहिनीले, रोबर्टले, अब कति कुराहरू छ अहिले, कति कुराहरू त्यो हामीले देखेको मात्रै छैन, अहिले वर्ल्ड वाइडमा छ त्यो त्यस्तो सिस्टम छ। अबको 4 वर्ष 5 वर्षभित्रमा हेर्नुहोस्, हामी जति इम्प्लोयर छ, हामी काम गर्ने मान्छेहरूको होइन जागिर भनेको बिस्तारै बिस्तारै जान्छ क्या, डाउन हुँदै जान्छ। अनि त्यही भएर चाहिँ यो जमानामा चाहिँ हामीले यसरी आफ्नो लागि, आफ्नो लाइफ चेन्ज गर्नु लागि चाहिँ केही कुराहरू नसिकिने भएन भने केही कुराहरू हामीलाई नै गाह्रो पर्छ। त्यही भएर अब यो समयअनुसार बदलिने छ भने चाहिँ हामीले यो बदलिने समयमा चाहिँ हामीले चाहिँ अगाडि नै, तर पहिला सुरुमा के गर्नुपर्छ हामीले, तर आफ्नो सोच हो क्या, सबभन्दा सोच इन्ट्रेस्ट हुनु पऱ्यो, पोजिटिभ माइन्डसेट हुनुपर्छ, सबैभन्दा ठुलो कुरो। मान्छेले के छ र, मान्छेले हेर्नु त अब नगर्ने कुरा के छ र, मान्छेले उहाँ ट्रेनिङ गरेर हरेक कुरा गरेर कोही पाइलट पनि भइरहेछ त्यस्तो। यो त हामी त यो त जमिनमा बसेर तल होइन, एउटा कुर्सीमा एउटा टेबलमा बसेर हामी यसरी बोलिरहेको छु भने काम सिक्ने, उ गर्ने, एडिटिङ गर्ने हरेक कुरा छ यसमा होइन। त्यो भएर चाहिँ यति गाह्रो चाहिँ अब हामीलाई हुँदैन है। त्यही नै हो मेरो विशेष चाहिँ। अब जहाँ जहाँबाट पनि अब जो पनि अहिले लाइभमा आएर हेरिदिनु भएको छ होइन, हजुरलाई आफ्नो एउटा स्टोरी भन्नु हुँदैन, आफ्नो एउटा के भन्छ यो अब यो अहिलेको चलिरहेको अहिले जमाना भनौँ न, एउटा लाइफ चेन्ज गर्नु लागि चाहिँ हामीले यसरी नै सधैँ आफ्नो आफ्नोको स्टोरी सेयर गर्दै आइरहेको छु। अनि जहाँ जहाँबाट अहिले पनि हाम्रो लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूलाई एकदमै पनि अब धन्यवाद भनौँ। हो, यसरी चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढेन भने भोलिको दिनमा चाहिँ आफ्नो बाबु नानीहरूको कहाँ अब छ होइन, जमाना भनेको एउटा भनौँ न लङ टाइमको लागि हामीले सोच्नुपर्छ। त्यही भएर चाहिँ हामीले विचार गरेर चाहिँ अगाडि बढ्नुपर्छ है त। यति नै हो मेरो अहिले है त। धन्यवाद।
Thank you so much everyone. पक्कै पनि है, अब सबै कुरामा चाहिँ चेन्ज स्वीकार्न तयार हुनुहुन्छ होइन, हुन्छौँ हामी ह्युम्यान बिइङ्सको कुरा। ए यस्तो जमाना आयो, उस्तो जमाना आयो, यो गर्नुपर्छ अरे अहिले त यो गर्ने, स्मार्टफोन बोक्न तयार हुनुहुन्छ, टेलिफोन हटिसक्यो हरेक घरबाट है, त्यो डायल गर्ने फोन हटिसक्यो। पहिला त्यही फोन लिनको लागि कति वर्ष कुर्नु पर्थ्यो, अहिले स्क्रिनमा टच गरेपछि हरेक कुरा हुन्छ, अझ टच पनि गर्नु पर्दैन। अहिले यस्तो सिस्टम आइसकेको छ, तपाईँले हातले कामै गर्नु पर्दैन, मुख भए भयो, तपाईँलाई के चाहिएको छ बोलिदियो भने उसले त्यही अनुसारको हामीलाई सबै कुराहरू खोजेर दिन्छ, गुगलले, च्याट जिपिटीले होइन। यति जमाना चेन्ज भइरहेको छ भने होइन म चाहिँ इमान्दार भएर पसिनै बगाउँछु, मेहनत गर्छु भन्नुहुन्छ भने अहिलेको जमाना चाहिँ त्यो मूर्ख्याइ नै भन्छु होइन म चाहिँ, किनभने अहिलेको जमाना भनेको वर्क स्मार्टर not harder भन्ने छ। त्यो कारणले गर्दाखेरि जमाना अनुसार हामी पक्कै पनि चल्नुपर्छ। सक्नु भएन भने तपाईँ पछि पर्नुहुन्छ र तपाईँले आफ्नो परिवारलाई पनि पछि पार्नुहुन्छ। यो बिजनेसले हामीलाई सिकाएको कुरा चाहिँ यही नै हो होइन। ए अघि ममता बहिनीले भने हामी यसरी आएर यो लाइभ भनौँ, लाइभमा कसरी बस्ने होला, यो स्ट्रिम यार्ड भनेको के होला, अनि लाइभमा चाहिँ हामी यसरी होस्ट गर्न पनि मिल्छ, गेस्ट भएर जान मिल्छ भन्ने कुरा हामीलाई थाहा छैन। हामीले त टिभीमा हेरेको होइन, अरूले चाहिँ मान्छे आएर पोडकास्टहरू चलाएको, उनीहरूको इन्टरभ्यूहरू हेरेको। अब हामी आफै पनि त्यसरी इन्टरभ्यू दिन सक्षम हुन्छौँ भन्ने कुरा हामीलाई यो बिजनेसले सिकायो होइन। त्यो कारणले गर्दाखेरि जमाना बदलिएको छ, काम गर्ने तरिका बदलिएको छ। तपाईँले आफूलाई पनि बदलेर चाहिँ त्यही समयअनुसार चाहिँ अगाडि बढाउनुपर्छ। आज हामी जाँदा जाँदैको सेक्सन नगर्ने, किनभने अलिकति ढिला पनि भइसक्यो। यो कमेन्ट चाहिँ म लिइहाल्छु, त्यसपछि हामी बाई बाई गर्छौँ। Suresh Shrestha, watching live from Kathmandu and you guys are amazing भन्नुभएको छ। Thank you so much Suresh Shrestha ji. Anusha's digital dream, नमस्कार, वाचिङ लाइभ फ्रम दुबई भन्नुभएको छ। Thank you so much sister and thank you so much everyone. जति पनि जनाले हेरेर साथ दिनुभयो, कमेन्ट नगरे पनि, लाइक नगरे पनि, र जति पनि जनाले रिप्ले हेर्नुहुनेछ, रिप्लेमा पनि कति जिज्ञासाहरू लाग्छ होला, के हो कसो हो भनेर हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। अथवा अब यो मान्छेसँग चाहिँ म बुझ्न तयार छु, यो मान्छेले भनेको चाहिँ मलाई ठिक लाग्यो भन्ने जस्तो लाग्छ भने स्क्रिनमा देखेको जो कसैको पनि तपाईँले वेबसाइट देख्न सक्नुहुन्छ। हाम्रो ममता बहिनीले चाहिँ आज राखिनछिन्, बिर्सिछिन्। वेबसाइटमा गएर नाम र इमेल आइडी राख्नुभयो भने हाम्रो नामबाट तपाईँलाई इमेल आउँछ, त्यो इमेलमा चाहिँ इन्फर्मेसन हुन्छ, त्यहीँबाट चाहिँ हामीसँग रिच आउट गर्न, टच हुनलाई, कनेक्ट हुनलाई चाहिँ तपाईँलाई हेल्प पनि मिल्छ है त। यति भन्दै आजको लागि चाहिँ बाई बाई।
म अलिकति जोड्न चाहन्छु है, तपाईँले ऱ्यापअप गरिहालेँ, किनभने नि अब हाम्रो दिनेशजी चाहिँ गार्ड हुनुहुन्छ है। त्यस्तै गरेर अब कति मान्छेहरू कर्पोरेट सेक्टरमा जागिर खानुहुन्छ, कतिजना ठुल्ठुलो त्यो डिपार्टमेन्ट स्टोरमा काम गर्नुहुन्छ। अब रोबोट आइसक्यो है। अहिले ममता मम्मीले चन्द्रमामा रोबोटले काम गर्ने रे भनेर अब हामीलाई पनि विस्थापित गर्ने रोबोटहरू पनि बिस्तारै बिस्तारै आउँछ। हो, त्यो रोबोटलाई एउटा ब्याट्री अथवा एउटा चार्ज लागेर एउटा मान्छे होइन 10जना मान्छेले को हिसाबमा एउटा एउटा रोबोटले काम गर्छ भने हामी जिउँदो मान्छेलाई महिनै पछि दिएर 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 पैसा तलबमा राखेर किन काम हराउँछन् मान्छेहरूले, होइन? त्यो जो जो चाहिँ ओनर छ नि, होइन? त्यसले गर्दा चाहिँ यो चाहिँ अहिले चाहिँ एकदम सही टाइम हो, सही प्लेटफर्म हो कि हामी चाहिँ अब त्यो सही ऊ माइन्डसेट बनाएर चाहिँ त्यो डिसिजन चाहिँ मेक गरिहाल्नु पर्ने। त्यसले गर्दा चाहिँ सोच्नुहोस्, आजै सोच्नुपर्ने र मनन गर्नुपर्ने कुराहरू है। यति चाहिँ मलाई जोड्न मन लागेको।
Okay, thank you so much. आजको लाइभबाट चाहिँ हामी बिदा चाहन्छौँ। बाई बाई, नमस्ते।
नमस्ते, बाई बाई।